ब्ल्याङ्केट पातलो पातलो ओढेर सुत्नुपर्छ यहाँ त।
ए हामीलाई चाहिँ यता पनि लाग्न चाहिँ लाग्छ, तर यो खोला साइडतिर अलि जङ्गलहरू भएकोतिर मात्रै लाग्छ।
सबै थाहा हुँदैछ नि।
हजुर, म्यापमै हुन्छ यहाँ, त्यो भएको भएर। अनि त्यो सँगसँगै पहिले जति पनि निर्मला पन्तदेखि लगेर अरू अरू पनि छन् नि त नि, अब सबैको नाम त मलाई पनि थाहा छैन होइन। त्यो भएको हुनाले त्यो नानीहरूले पनि न्याय पाउँछिन् होला जस्तो मलाई लागिरहेको छ साथीहरू होइन। कोटेश्वर हो, मै हो। को जाने हो? तपाईँ हो? बस्नुहोस् ल।
Hello.
Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु अहिलेको अवस्थामा भनेको। अनि अहिले चाहिँ म टक्कसँगले राइडमा निस्किनु लागिसकेको छु साथीहरू। अहिलेको अवस्थामा भनेको चाहिँ ठ्याक्कै भनेपछि 10 बजेको छ साथीहरू होइन। अब चाहिँ म यहाँबाट निस्किन्छु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। मेरो चाहिँ यहाँ चट्टसँगले बाइक स्टार्ट भइरहेको छ होइन टक्कसँगले। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। चट्ट आज चाहिँ डे भ्लग हुनेवालामा छ। अनि मेरो सबै सरसामानहरू पनि यतातिर म टक्कसँगले राखिसकेको छु। अब यहाँ क्यामेरा फिट गर्छु मैले होइन। अब मेरो यो ऱ्याङ्कोट स्याङ्कोट झोला सोला सबै छ साथीहरू। ल एकदमसँगले अब चाहिँ भ्लग हान्नुपर्ने हुन्छ है त साथीहरू। राइडमा भेटौँ है त। ल साथीहरू, अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टसँगले राइडमा निस्किसकेको छु होइन। मेरो राइड लागिसकेको छ। अनि आजको राइडहरू चाहिँ अब आजको टपिक्स भनेको चाहिँ मेरो चाहिँ अब कन्भर्सेसन के हुन्छ होला सायद होइन। कन्भर्सेसनको भिडियोहरू मैले नल्याएको धेरै भइरहेको छ। त्यो भएको हुनाले चाहिँ आज चाहिँ मेरो त्यही सम्बन्धी नै भिडियोहरू चाहिँ हुन्छ होला साथीहरू होइन। टक्क भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सेयर गर्नु होला। त्यो आजभोलि राइड चाहिँ अलिक ढिलो ढिलो भइरहेको छ मेरो चाहिँ राइड भन्नाले भ्लग चाहिँ। अब कन्टेन्टहरू आजभोलि पाउन एकदमै गाह्रै छ नि त नि। त्यो भएको हुनाले अलिकति भ्लगलाई चाहिँ कन्टिन्यू गर्न सकिरहेको छैन होइन। त्यो साथीहरू, अब मेरो राइड चाहिँ चट्ट लागिरहेको छु। म चाहिँ प्यासेन्जरलाई टक्क पिकअप गर्छु पहिले, अनि त्यसपछि हाम्रो गन्तव्यतिरको राइड चाहिँ स्टार्ट हुन्छ। अनि त्यसपछि आजको दिनचर्या भनेको आज कहाँ कहाँ पुगिन्छ होइन, कुन कुन गल्लीतिर पुगिन्छ, केतिर पुगिन्छ, चट्ट पारामा चाहिँ आजको राइडहरू चाहिँ मैले तपाईँहरूलाई टक्कसँगले आजको यहाँनिर चाहिँ पुरै देखाउने कोसिसमा छु साथीहरू होइन। टक्कसँगले राइड चाहिँ हेरेर मजाले इन्जोय गरिदिनु होला साथीहरू होइन। दामी दामी इन्जोयवाला राइड चाहिँ मैले लिएर आउन चाहिँ खोजिरहेकै हुन्छु प्रायः जसो। तर अब केले बिचमा भाँच हालिदिन्छ भन्दा अब कहिले पानी परिदिने होइन, कहिले के हुने होइन, त्यस्तो भइदिन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्याउटो बनाइरहेको हुन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू चाहिँ अलिकति राम्रोसँग पेल्न नसकेको हो क्या। अब कहिले कन्टेन्ट खिच्दा खिच्दै प्लित्त के भइदिने होइन, त्यस्तो हुन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति मैले भ्लगहरू चाहिँ पेल्न नसकिसकेको अवस्थामा चाहिँ म आज चाहिँ जोस जाँगरको साथ चाहिँ निस्किसकेको छु है साथीहरू। यत्तिको जोस जाँगरको साथ निस्केपछि तपाईँहरूले टक्क मलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ है त साथीहरू टक्क पारामा चाहिँ होइन। अब भ्लगहरू चाहिँ एकदम दामी दामी अहिलेको अवस्थामा भनेको मेरो पेजमा पनि 20,000 फलोवर्स पुगिसक्यो क्या। अनि 20,000 फलोवर्स पुगिसकेको अवस्थामा अनि यता मेरो युट्युबमा 21,000 छ होइन। अनि यत्रो सब्सक्राइबर भइसकेपछि त मैले केही न केही अब मेरो भ्युवर्सहरूलाई दिनु पऱ्यो नि त नि। त्यो भएको कारणले गर्दाखेरि पनि मैले चट्टसँगले डेली भ्लग दिएर चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट गरौँ भन्यो, प्याउटो बनाएर पारै लागिरहेको छैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो बनाइरहेको हो साथीहरू होइन। अब यताबाट चाहिँ कतापट्टि हुनुहुन्छ मेरो पेसेन्जर? खोइ यतातिर चाहिँ हुनुहुन्छ जस्तो छ मेरो पेसेन्जर। तपाईँ बुक गर्नुभएको? ल मेरो पेसेन्जर चाहिँ भेटिसकेको अवस्था। तपाईँ होइन यो
बालाजु
बालाजुपट्टि? ए हुन्छ हुन्छ। बालाजु कहाँनिर हो तपाईँको?
ए माथि बाइपास माथि हो।
बाइपासनिर हो, उता त्रिशुल जानेपट्टि होइन त?
हजुर।
ल ठिक छ। अब हाम्रो राइड चाहिँ यहाँबाट यसरी स्टार्ट हुन्छ है त। अब चट्ट पारामा चाहिँ ल ल आइपुग्यो आइपुग्यो ल ठ्याक्कै। ए ल हुन्छ हस्। ल साथीहरू, यहाँ आएर चाहिँ मेरो सर्लक्कसँगले चाहिँ राइड कम्प्लिट भइसकेको छ है त साथीहरू। अब फेरि मैले अर्को राइड चाहिँ झ्याप्पसँगले उठाउनु पर्ने हुन्छ यहाँबाट। टक्क पारामा अर्को राइड उठाऊँ होइन, के कस्तो हुँदो रहेछ यहाँबाट चट्टसँगले। अहिले त यहाँ दामी गेट सेट पनि हालेको रहेछ नि त। अब अर्को राइड यहाँबाट हेरौँ होइन। आज अब सन्डे हो, खासै राइड चाहिँ मलाई लाग्छ जस्तो चाहिँ खासै लागेको छैन, त्यही पनि हेरौँ होइन के कस्तो राइडहरू राख्दो रहेछ, अनि फेरि म अपडेट गरिहाल्छु है त साथीहरू। ल साथीहरू, मेरो फेरि यहाँबाट चाहिँ राइड लागिसकेको छ है त। अब चट्टपारामा चाहिँ यो बौद्धतिर जानुपर्ने राइड चाहिँ लागिरहेको छ। आज कन्भर्सेसन अलिकति बोल्ने खालको मान्छे भेटिरहेको छैन होइन, त्यो भएको कारणले अलिकति प्याउटो बनाइरहेको छ होइन। चट्टसँगले अब बोल्ने खालको मान्छे भयो भने चाहिँ तपाईँहरूलाई म टक्कसँगले मनोरञ्जन गराइ नै हाल्छु होइन। अब यसरी यहाँ नरोकिदिउँ न ब्रदरहरू यार, अहिले घोडा चाहन्छ त मेरो त अनि प्याक्लाकै होनाहरू यार, केटाहरू के गर्छन् यार। अब यहाँबाट चाहिँ यताभित्र छिर्नुपर्ने रहेछ होइन। चट्टसँगले अब आजको राइड चाहिँ एकदम बवाली हुनेवालामा छ है त साथीहरू, हेरेर एकदम इन्जोय लिनु होला है। टक्कसँगले यो वान वे हो कि अब बुट्टुटु यताबाट मात्रै आइरहेछ त, के हो यो, यताबाट मात्रै छिरिरहेको छ त, वान वे हो कि के हो यो, प्याउटो हुन्छ त फेरि यहाँ त। वान वे भयो भने त फेरि चट्टपारामा प्याउटो बनाइदिन्छ त, अनि फेरि वान वे भयो भने त अहिले मलाई चिट काटिदिन्छ तल होइन साथीहरू, गाह्रो त्यो छ नि त, फेरि गाह्रो त्यो छ होइन। टक्कसँगले यो वान वे बाटै हो, मलाई थाहा भइसक्यो। ट्राफिक रहेछ भने त फर्किहाल्छ केटो फेरि त्यहाँ, ट्राफिक रहेछ भने त फर्किहाल्छ केटो फेरि त्यहाँ। ल ट्राफिक चाहिँ रहेनछ है जे भए पनि। चट्टसँगले मेरो प्यासेन्जर पनि यतैतिर चाहिँ हुनुपर्ने हो, यो चोकतिरै होइन। चट्टसँगले कता हुनुहुन्छ मेरो प्यासेन्जर भन्ने कुरो हो। टक्क पारामा चाहिँ त्यहीतिर हो। साटल सुटुल के के कता कता हो थाहै छैन, कता हो यो। हो म बस्नुहोस् बस्नु, यो चाबेलको यातायातबाट पारिपट्टि पर्छ होइन त। ल बस्नुहोस्, हामी कता सुकेधाराबाट छिर्ने हो? ए ल साथीहरू, यहाँबाट चल्दै गयो त अब चट्टपारामा चाहिँ सररसँगले। ल कुत्ता समान हो फेरि पुरै। हजुर हजुर, उता उता बस्ने मान्छेलाई यता त अनि गर्मी नै छैन होला
अँ, यता त कति शीतलो छ, आनन्द।
हो र?
त्यो ब्ल्याङ्केट पातलो पातलो ओढेर सुत्नुपर्छ यहाँ त।
ए हामीलाई चाहिँ यहाँ आमामा गर्मीले भत भत भइरहेछ।
गर्मी मान्नु भएको नि यतातिर फेरि।
हजुर,
हामीलाई त कति आनन्दको मौसम लाग्यो यहाँ।
यतातिर त अब अहिले हिँडिराख्दाखेरि चाहिँ शीतल हुन्छ हावा आएर, बसेपछि फेरि अब शीतल खोज्नु परिहाल्छ, बस्नै सक्दैन घाममा त।
अँ अँ, हामी वहाँबाट आएर वहाँको हेरेर यहाँ त धेरै राम्रो हावापानी त धेरै चिसो, मच्छर पनि नलाग्ने यहाँ त।
हजुर, उता हेरेर त उता धेरै ऊ नि। हजुर हजुर हजुर
उतातिर त मच्छर पनि त्यस्तै।
हो, यता पनि लाग्न चाहिँ लाग्छ, तर यो खोला साइडतिर अलि जङ्गलहरू भएकोतिर मात्रै लाग्छ,
ए
नत्र अरू ठाउँ त लाग्दैन। बुटोलमा झन् गर्मी होला
अँ, उतातिर त झन् गर्मी नलाग्ने।
त्यो त, उता पश्चिम।
बाबुको कहाँ यहीँ हो?
हजुर,
यहीँ घर पनि यहीँ हो?
मेरो घर त यहाँ होइन, मेरो पूर्व हो।
ए पूर्व नि।
हजुर,
अँ
हाम्रो पूर्वतिर त यतिको गर्मी पनि हुँदैन,
अँ
यतिको गर्मी नै हुँदैन, शीतल हुन्छ उतातिर।
ए
यहाँ काठमाडौँमा चाहिँ फेरि पहिले त यस्तो गर्मी हुन्थेन काठमाडौँमा पनि, अहिले चाहिँ अब पोहोर योभन्दा अलिक कम थियो, यसपालि अलिक बढी, वर्षै पछि बढी बढी हुँदै जान्छ।
आजकल हुन लाग्छ। अँ
उता जनकपुरतिर पनि यतातिर आउनुभयो भने यता त गर्मी नै छैन भनेर भन्नु।
अँ, उतातिर हामीलाई मानिन्न त्यस्तै होला।
त बानी भएर क्या उता धेरै गर्मी हुन्छ, यता त्यस्तो गर्मी हुँदैन। हामीलाई चाहिँ फेरि यहीँ गर्मी हुन्छ फेरि।
हो, यही घर हो क्या जस्तो लाग्छ बाबु।
लोकेसन पनि ठ्याक्कै यहीँ छ छन चाहिँ।
ए थाहा हुन्छ, सबै थाहा हुँदैछ नि।
हजुर, म्यापमै हुन्छ यहाँ, त्यो भएको भएर 60 रुपियाँ भयो।
अँ
ए हुन्छ, लिनुहोस् त। हुन्छ, हस्, धन्यवाद।
हुन्छ बाबु है।
हुन्छ हुन्छ हस्।
ल साथीहरू, 60 रुपियाँको टिप सक्यो है साथीहरू टक्कसँगले। अब हेरौँ अब के कताको राइडहरू लाग्दो रहेछ, अनि फेरि अपडेट गर्छु है त म। ल साथीहरू, अहिले चाहिँ म चट्ट फेरि अर्को एउटा रिक्वेस्ट लागिसकेको छ है साथीहरू। अनि यहाँ म चाहिँ अहिले यो ठ्याक्कै तौद किर्तिपुर आइपुगेको छु। तौदभन्दा माथि यो चोबार पछाडिपट्टि आइपुगेको छु। अनि पुरै गाउँको भाइब्स आइरहेको छ यता मकै सकै यताउता चट्ट पारामा चाहिँ ह्यान त्यान डडाङ डुडुङ लौडा लसुन सब रहेछ होइन चट्टसँगले। अनि त्यही हो साथीहरू, अब म यहाँ प्यासेन्जर लिन गइरहेको छु। अनि यो चाहिँ अब इमाडोल साइडतिर कता जानुपर्ने रहेछ होइन। आज चाहिँ मैले प्रायः कन्भर्सेसनकै भिडियो लिएर आऊँ भनेको होइन, खासै बोल्ने प्यासेन्जर चाहिँ म पाइरहेको छुइनँ होइन। के कस्तो हुन्छ चट्टसँगले हेर्नु होला भिडियो चट्टपारामा चाहिँ है त साथीहरू। ल अब म प्यासेन्जरको लगभग लगभग लोकेसन नजिकतिर पनि आइसकेको छु होइन। अनि यताबाट चाहिँ प्यासेन्जरहरू मैले पिकअप गरेर जानुपर्ने हुन्छ है टक्क पारामा। तपाईँ हो हजुर, यता निस्किन्छ? त्यसो भए त यतैबाट जाऊँ न। ल बस्नुहोस् भयो। ल साथीहरू, यहाँबाट चट्टसँगले मैले प्यासेन्जर पिकअप गरिसकेको छु है त साथीहरू। अब चट्टपारामा चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त टक्कसँगले भयो। ए हुन्छ, हस् हस्, thank you. ल साथीहरू, फाइनली अहिले चाहिँ मेरो राइड चाहिँ कम्प्लिट भइसक्यो होइन। चट्ट यहाँ ग्वार्खमा राइड कम्प्लिट भयो साथीहरू। अब चाहिँ चट्टपारामा चाहिँ मैले फेरि अर्को राइड हेर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि अर्को राइड चट्ट हेरौँ, अनि त्यसपछि के कस्तो हुँदो रहेछ। अनि ल साथीहरू, फाइनली अहिलेको अवस्था भनेको चाहिँ राति भइसकेको छ साथीहरू होइन। अहिले चाहिँ म यो वनस्थली साइडतिर पुगिसकेको छु होइन। चट्ट राति भइसक्यो। अनि अहिलेको अवस्थामा भनेको चाहिँ चट्टपारामा चाहिँ मेरो फेरि अर्को एउटा राइड लागेको छ होइन। वनस्थली चाहिँ म कुरियर लिएर आएको थिएँ। अनि त्यसपछि अब फेरि मेरो भनेको यो कोटेश्वर साइडतिर जाने रिक्वेस्ट चाहिँ मेरो लागेको छ एउटा। अनि म त्यो रिक्वेस्ट लिनको लागि चाहिँ गइरहेको छु साथीहरू होइन। चट्टपारामा चाहिँ त्यो रिक्वेस्ट उठाएर जानुपर्ने हुन्छ साथीहरू। यस्तै यस्तै भइरहेको छ आज। खास मेरो कन्भर्सेसनको भिडियो बनाउँछु भन्ने चाहिँ मेरो त्यो होप लिएर हिँडेको थिएँ म होइन। तर बोल्ने मान्छे नै पाएन, कोही बोलेको मान्छेले भिडियो हाल्न नमान्ने होइन, भिडियो नहालिदिनु भन्ने। अब नहालिदिनु भनेपछि हाल्ने कुरो भएन, कोही बोल्दै नबोल्ने यार, गाह्रो छ कन्टेन्ट बनाउनु पनि गाह्रो छ, गाह्रो छ। त्यही भएर आफू एक्लै बोल्दै हिँड्दै बोल्दै हिँड्दै गर्नुपर्ने स्थिति भइरहेको छ साथीहरू होइन। चट्टसँगले बोल्दै हिँड्दै आफू एक्लै बोल्दै हिँडेपछि त कसैलाई हाल नहाल भन्नु पनि पाइएन होइन। त्यो छ साथीहरू होइन। अनि त्यही हो साथीहरू, अब चट्टपारामा चाहिँ म प्यासेन्जर लिनका लागि जाँदैछु। अनि त्यही हो साथीहरू, अब माइतीघर मण्डलामा आज पनि प्रोटेस्ट छ जस्तो लागिरहेको थियो मलाई होइन। हाम्रो प्रोटेस्ट चाहिँ के को थियो भन्दाखेरि चाहिँ हाम्रो गरिमा चौधरी नानीको प्रोटेस्ट थियो। अनि त्यो साथीहरू, मैले एउटा टिकटकमा भिडियो पनि बनाएर लगाएको छु होइन। अनि हाम्रो नेपालमा के हो के हो यार, त्योभन्दा अगाडि त्यत्रो नानीहरूले बलात्कृत भए होइन, कसैले न्याय पाएको जस्तो मलाई लाग्दैन होइन। तर गरिमा चौधरीको चाहिँ जुन प्यारेन्ट्सलाई चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङ ले चाहिँ सुदन गुरुङज्यूले भेट्नु भयो अरे। अनि त्यो चाहिँ मलाई अलिकति सकारात्मक लाग्यो होइन। पहिले चाहिँ त्यस्तो हुँदाखेरि कुनै पनि प्रधानमन्त्री होइन, त्यहाँनिर गृहमन्त्री होइन, कसैले पनि भेटघाट हुन्थेन, त्यस्तो गर्थेन। तर हाम्रो गृहमन्त्रीज्यूले चाहिँ भेट्नु भएछ। अनि त्यो कारणले गर्दा चाहिँ मलाई अलिकति आशा पलाएर आएको छ साथीहरू। यदि त्यो नानीले न्याय पाउँछिन् कि भन्ने आशा चाहिँ अलिकति पलाएको छ साथीहरू होइन। अनि त्यो सँगसँगै पहिले जति पनि निर्मला पन्तदेखि लगेर अरू अरू पनि छन् नि त नि, अब सबैको नाम त मलाई पनि थाहा छैन होइन। त्यो भएको हुनाले त्यो नानीहरूले पनि न्याय पाउँछिन् होला जस्तो मलाई लागिरहेको छ साथीहरू होइन, चट्टसँगले। अनि अब एकजनाले न्याय पायो भने त अरूले पनि न्याय पाउँछिन् नि त नि। त्यो भएको छ, कुरो कहानी चाहिँ त्यस्तो छ होइन। सकारात्मक वार्ता पनि सकारात्मक भयो अरे भन्ने कुरो चाहिँ आइरहेको छ साथीहरू होइन। अब चाहिँ चट्ट त्यो नानीले चाहिँ न्याय पाउनुपर्छ भन्छु म होइन। त्यस्तो अपराधीहरूलाई अब हदैसम्मको कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ साथीहरू होइन। त्यही हो। अब चाहिँ म यता ठ्याक्कै लोकेसनतर्फतिर चाहिँ आइपुगेको छु। कोटेश्वर हो, मै हो। को जाने हो? तपाईँ हो? बस्नुहोस् ल।
यहाँ हालिदेऊ त कान्छा। ल भोक लागिहाल है, हिँड्नु भाइ।
भाटभटेनीको अपोजिटमा हो।
हो
ए यताबाट सक्यो। ल साथीहरू यहाँबाट चाहिँ मैले प्यासेन्जर, यो चाहिँ के दालहरू बोक्नु भएको हो कि के हो?
हजुर,
दाल बोक्नु भएको हो कि के हो?
घोच्यो?
होइन होइन, त्यस्तो दाना दाना छ अनि त्यो।
अँ त्यो बदम भाइ, बदम।
ए बदम पसलको लागि हो कि के हो?
अँ पसललाई हो।
ए ल साथीहरू लाग्यो, साथीहरू लाग्यो। ल आउनु आउनु, बुढा मान्छे कहाँ रोकिरहेको?
मेन रोडबाटै सजिलो हुन्छ यति बेला त, मेन रोडबाटै ठिक हुन्छ।
हजुर हजुर हजुर, अहिले त जाम छैन होला, अनि मेन रोडै जाने हो।
जाम छैन।
ल सर चल्दिउँ है त साथीहरू। ल अहिलेको माहौल चाहिँ यस्तो छ होइन, यतातिरको माहौलहरू चाहिँ पुरै झिलिमिली जिल्ला त्यस्तो त्यस्तो माहौलहरू छ है त साथीहरू। ल चट
कहाँ पुऱ्याइदियो यार, झर्नै सक्दैन होला म त। कति थियो भाइ?
165 लिनुहोस् त है, हुन्छ धन्यवाद। ल साथीहरू यहाँ आएर फेरि एउटा राइड कम्प्लिट भइसकेको छ साथीहरू होइन। चट्टसँगले अब यहाँ एउटा राइड कम्प्लिट भयो, अब अर्को राइड फेरि हेर्नुपर्ने हुन्छ। अनि अर्को राइड अब हेर्नुपर्ने भन्दा पनि यो भिडियो चाहिँ अलि लामो भयो होला होइन। चट्टसँगले मैले राइड कम्प्लिट गरेँ। भिडियो मैले यहाँ इन्ड गर्छु होला। अब चाहिँ भिडियो अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू होइन। यो भिडियो चाहिँ अलिकति लामो भएको कारणले गर्दा चाहिँ मैले इन्ड गर्न लागेको। अनि नेक्स्ट भिडियो भोलि फेरि आइहाल्छ साथीहरू होइन। भोलिको भिडियोमा हेर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु है त।